यो सन लाइफ सुनौलो बाल समृद्ध जीवन बिमा भर्खरै मात्र शुभारम्भ गरिएको छ। यहाँले यो समयलाई अझ सदुपयोग गर्न सक्नुहुन्छ। हामी फोटोहरू पनि लिइरहेका छौँ। यसै गरी अब हामी अर्को जीवन बिमामै पहिलो सन मेडिकेयर आपतमा राहत जीवन बिमा पनि शुभारम्भ गर्दैछौँ। जीवन बिमामै पहिलो सन मेडिकेयर आपतमा राहत, तपाईँको आकस्मिक स्वास्थ्य आपतमा आर्थिक राहत रहेको छ यो सन नेपाल लाइफ इन्सुरेन्सको तर्फबाट नयाँ जीवन बिमा मेडिकेयर जीवन बिमा, सन मेडिकेयर जीवन बिमा। हजुर, सन मेडिकेयर बिमा पनि भर्खरै शुभारम्भ गरिएको छ। यो संयुक्त शुभारम्भका लागि म हाम्रो यस संस्थाका CEO sir Shri राजकुमार अर्यालज्यूलाई धेरै धेरै धन्यवाद भन्दै यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। कलाकारद्वय जो सन नेपाल लाइफ इन्सुरेन्सको रूप हुनुहुन्छ, अनुहार हुनुहुन्छ, ब्रान्ड दूत हुनुहुन्छ, उहाँहरू दुवैजनालाई पनि धेरै धेरै धन्यवाद भन्दै पहिलो मन्तव्यका लागि म आमन्त्रण गर्न चाहन्छु स्टेजमा कलाकार सीताराम कटेल धुर्मुसज्यूलाई।
धेरै धेरै धन्यवाद रूपाजीलाई। सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीको सातौं वार्षिक उत्सव समारोहका सभाध्यक्षज्यू, कम्पनीका CEO आदरणीय राजकुमार अर्यालज्यू, कार्यक्रमका प्रमुख अतिथि राजु रमन पौडेल सर, आदरणीय व्यक्तित्व, बिमा क्षेत्रको एउटा मूर्धन्य व्यक्तित्व र कम्पनीका विशिष्ट व्यक्तित्वहरू जुन जुन पदमा यहाँहरू हुनुहुन्छ, सम्मानित हुनुहुन्छ, वैदेशिक रोजगार व्यवसाय सङ्घका अध्यक्षज्यू, महासचिवज्यू र विभिन्न प्रदेश प्रमुखज्यूहरू र कार्यक्रममा उपस्थित रहनुभएका सञ्चारकर्मीज्यूहरू, सद्भावना दूत कुन्जना घिमिरे सुन्तलीज्यू, अहिले सम्बोधन गर्न भने घरमा गाह्रो होला, धेरै कुरा विचार गर्नुपर्छ, बिमाको कुरा छ, जीवन के हो भन्ने कुरा छ, त्यसले गर्दाखेरि र उपस्थित सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट नमन गर्न चाहन्छु। यहाँहरू सबैलाई सद्भावना दूतको हैसियतले स्वागत पनि गर्न चाहन्छु। र सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी जस्तो एउटा प्रतिष्ठित कम्पनी, बिमा कम्पनीमा आबद्ध भएर एउटा प्रचारकको भूमिका निर्वाह गर्न पाउँदा अत्यन्त गर्व लागेको छ। यो मानेमा गर्व लागेको छ कि हामी प्रारम्भिक चरणदेखि नै हामी जोडिन पायौँ, सुरुवाती चरणदेखि नै सद्भावना दूत भएर हामीले काम गर्ने मौका पायौँ र देशका धेरैवटा जिल्लामा अभिकर्ताज्यूहरूसँग पनि साक्षात गर्ने हामीले अवसर पनि प्राप्त गरेका थियौँ। हाम्रो भूमिका प्रचारक भूमिका हो। विज्ञापनहरू अथवा विभिन्न अडियो जिङ्गलहरू मार्फत हामीले चाहिँ चेतनामूलक सामग्रीहरू निर्माण गर्ने एउटा दायित्व त थियो। त्यसको सँगसँगै हामी शारीरिक रूपमा पनि त्यस त्यस जिल्लाहरूमा पुग्यौँ। प्रत्यक्ष रूपमा चाहिँ बिमा गर्ने महानुभावहरूलाई अथवा बिमा के हो त, जीवन बिमा किन आवश्यक छ त भन्ने कुरा चाहिँ हामीले प्रत्यक्ष रूपमा बुझाउने मौका पनि पायौँ, भेट्ने मौका पनि पायौँ। आज जति पनि सम्मानित व्यक्तित्वहरू यहाँ सम्मानित भइरहँदाखेरि त्यतिखेरका अतीतका दिनहरू पनि याद आए। सुदूरपश्चिमदेखि सुदूर पूर्वसम्म हामी धेरैवटा जिल्लामा चाहिँ पुग्ने अवसर प्राप्त भएको थियो र त्यो अवसर हाम्रा लागि पनि एउटा स्वर्णिम थियो भनेदेखि कम्पनीका लागि पनि अत्यन्तै स्वर्णिम समय हो जस्तो लाग्छ। किनभने सन नेपाल लाइफ इन्सुरेन्सका पोलिसीहरू के के हुन् त, सन नेपाल लाइफ इन्सुरेन्सले कस्तो चाहिँ काम कारबाहीहरू अगाडि बढाउँछ त, योजनाहरू के के लिएर आएका छ त, अरूभन्दा किन पृथक छ त, किन सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीलाई नै रोज्ने त भन्ने कुरा चाहिँ मूलभूत कुरा थियो। त्यो कुरा चाहिँ हामी सँगसँगै सहयात्रा गर्ने अवसर प्राप्त भएको थियो र यो कम्पनीलाई यहाँसम्म ल्याउनका लागि सबैभन्दा ठुलो भूमिका यहाँहरूकै छ, किनभने यहाँहरूले सक्रियताका साथ यो कम्पनीलाई अगाडि बढाउनका लागि, जीवन बिमा अथवा बिमा क्षेत्रलाई अगाडि बढाउनका लागि तपाईँहरूले ती कदमहरू, त्यो मेहनत, त्यो हिम्मतका साथ अगाडि नबढिदिनु भएको थियो भनेदेखि आज यो सातौँ वार्षिक उत्सव यसरी हामी भव्यताका साथ मनाउने अवस्थामा पुग्दैन थियौँ होला। र आज जसरी सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी एउटा देशकै एउटा बेग्लै पहिचान बोकेको कम्पनी हुन स्थापित हुनका लागि अगाडि बढिरहेको छ। अघि सुनेअनुसार, थाहा पाएअनुसार चाहिँ सबैभन्दा नम्बर 1 कम्पनीको रूपमा नाफा आर्जन गर्ने कम्पनीमा स्थापित भएको भन्ने सुन्दाखेरि अत्यन्तै खुसी लागेको छ। र अब हरेक इन्डिकेटरहरू, बिमा क्षेत्रका जति पनि इन्डिकेटरहरू छन् ती सबैमा चाहिँ अर्को वर्ष चाहिँ हामी नम्बर 1 भयौँ भनेर यसरी नै बोल्न पाइयोस् निर्धक्कका साथ, त्यो पनि एउटा चाहना, त्यो पनि एउटा इच्छा व्यक्त गर्न चाहन्छु। र यो सन मेडिकेयर आपतमा राहत जुन आज यो एउटा नयाँ योजना लन्च भएको छ, त्यसै गरी बाल बालिका सम्बन्धीको चाहिँ एउटा सुनौलो बाल समृद्ध जीवन बिमा लन्च भएको छ। हिजोको दिनमा हामी धुर्मुस सुन्तली मात्रै थियौँ भनेदेखि हाम्री छोरी पनि सुबेनी कटेल पनि यो कम्पनीमा चाहिँ एउटा प्रचारकको भूमिकामा अगाडि बढेकी छिन्। सायद तिनै छोरी जस्तै कैयौँ बालबालिकाको एउटा उज्जवल भविष्यका लागि यो योजना आएको छ। यो सम्पूर्णलाई म आग्रह अनुरोध पनि गर्न चाहन्छु, यी दुईटा जुन कार्यक्रमहरू आज लन्च भएका छन् योजनाहरू, यसको चाहिँ यहाँहरू हामी संयुक्त हिसाबमा एउटा प्रचारक भएर चाहिँ अगाडि बढ्न पाऊँ। र सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीको उत्तरोत्तर प्रगतिको कामना त छँदैछ र हरेक वर्ष यसरी नै उत्सव मनाइरहँदाखेरि गर्वले भन्न पाइयोस्, सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी हामीले स्थापना गरेको कम्पनी हो, हामीले अगाडि बढाएको कम्पनी हो र सबैको एउटा चाहिँ जीवन बिमा क्षेत्रको चाहिँ एउटा अतुलनीय कम्पनी हो, साझा कम्पनी हो भन्ने हिसाबमा सबैले मनन गर्नका लागि चाहिँ एउटा आत्मसात गर्ने एउटा वातावरण पनि सिर्जना होस् भन्दै अब आजको कार्यक्रम अब एक त ढिलो पनि भइसकेको छ र यो हँसौली ठट्यौलीको कार्यक्रम भन्दा पनि अब एउटा बिमासँग सम्बन्धित एउटा जागरणको कार्यक्रम हो। कार्यक्रममा उपस्थित रहनुभएका अथवा सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीमा आबद्ध रहनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई एकमुष्ट नमन गर्दै हामीलाई यो अवसर दिनुभएको छ। हामी पनि गर्वले भन्न पाएका छौँ, सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीको हामी सद्भावना दूत हौँ भन्न पाएका छौँ। त्यो एउटा गरिमा, एउटा कलाकारिता सँगसँगै एउटा फरक क्षेत्रमा पनि हामी छौँ है, एउटा बिमाको क्षेत्रमा पनि एउटा सहयात्री भएर अगाडि बढ्ने अवसर प्राप्त गरेका छौँ है भन्नका लागि हामी एउटा छाती फुलाएर अगाडि बढ्ने एउटा अवसर प्राप्त भएको छ। पुनः सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी र यसको नेतृत्व, विशेष गरी यसको सिओ राजकुमार अर्याल सर लगायत जति पनि कम्पनीमा आबद्ध हुनुभएका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूप्रति आभार व्यक्त गर्दै मेरा खतरनाक भनाइहरू यहीँ अन्त्य गर्नुभन्दा पहिला सनलाइफ छ जहाँ जीवन बिमा छ त्यहाँ भनेर हामीले भनेका थियौँ र यो यथार्थै हो। यसलाई अझ चाहिँ सार्थक बनाउँदै हामी अगाडि बढौँ, हाम्रा पाइलाहरू अगाडि बढुन् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
आमन्त्रण गर्न चाहन्छु, दुई शब्द बोलिदिनु होला।
समस्या मलाई देख्नुहुन्छ त त्यहाँबाट, त्यही भएर मैले खास बोल्न नचाहेको हो। Thank you रूपाजी। खास एकदमै अनएक्सपेक्टेड स्पिचको लागि यहाँ चाहिँ रिक्वेस्ट भयो। सीतारामजी मेन्टली प्रिपेयर भएर आउनु भएको थियो, म भन्नै पर्दा मेन्टली प्रिपेयर पनि थिइनँ, तर सन नेपालसँग चाहिँ हमेसा छु। यो सभ्य अनि भव्य 7th anniversary सन नेपाल लाइफ इन्सुरेन्सको कम्पनीको 7th anniversary प्रोग्राममा यसरी उपस्थित भई यो सभ्य प्रोग्रामको सभाध्यक्षज्यू अनि यस कार्यक्रमको प्रमुख अतिथिज्यू अनि विशेष अतिथि पति परमेश्वर मिस्टर सीताराम कटेलज्यू अनि म स्वयं आत्मसम्मान पनि गर्नुपर्छ, आफूले आफूलाई पनि सम्मान गर्नुपर्छ भन्ने लाग्छ। म स्वयं कुन्जना घिमिरेज्यू अनि हजुरहरू विशिष्ट व्यक्तित्वहरू एकदमै बिमा सम्बन्धी धेरै धेरै ज्ञान हासिल गरेर कतिवटा भोटो फटाइसक्नु भएको, कपाल फुलाइसक्नु भएको, बट स्टिल लुकिङ यङ पर्सनालिटिजहरू जति पनि हुनुहुन्छ अगाडि, र सँगसँगै तपाईँहरू जो आज 7th anniversary मनाउन हामी यहाँ सफल भएका छौँ, हामी सबैको उत्तिकै योगदान छ र यसमा हजुरहरूको विशेष योगदान छ। अगाडि देखिरहेको छु विभिन्न जिल्ला प्रदेशबाट पनि आउनुभएको छ र स्वयं यहीँ काठमाडौँबाट पनि, ललितपुर जताततैबाट चाहिँ तपाईँहरू जुन किसिमको आफ्नो वासस्थान आफ्नो ठाउँबाट नेतृत्व गरिरहनु भएको छ, तपाईँहरू सम्पूर्णप्रति र मिडियाकर्मी साथीहरूप्रति पनि म कलाकार कुन्जना घिमिरे आजको लागि चाहिँ सन नेपाल लाइफ इन्सुरेन्सको ब्रान्ड एम्बेसडर मिस कुन्जना घिमिरे भन्छु को तर्फबाट न्यानो अभिवादन स्वीकार्नुहोस्। हजुर, एकदमै म अलिकति मलाई त्यसरी फर्मल स्पिचहरू आउँदैन, म एकदमै आउट अफ ट्र्याक हुन्छु, म एकदमै इन्जोय गर्नुपर्छ, अलिक जली टाइपको पनि छु, अलिकति यताउति घुलमिल गर्ने टाइपको छु, अनि एकदम मतलब हुन्छ नि यो माहौलले सायदै मलाई यो माहौलसँग सुटेबल छुइनँ म जस्तो पनि लाग्छ, but I am trying my best होइन, म गर्दैछु, बोल्दैछु। मलाई मेरो आफ्नो अनुभवहरू स्पिच वाइज भन्दा पनि अनि केही हुन्छ नि बोलेर त्यो ढङ्ग पुऱ्याउने भन्छ स्पेसली भन्नुपर्दा, त्यस्तो वाइज भन्दा पनि म जे बोल्छु मेरो आँखाले बोल्छु, जे बोल्छु मेरो एकदम आत्माले बोल्छु क्या। सो त्यो कारण कतिपय कुराहरूलाई हजुरहरूले मिलाएर बुझिदिनु पर्ने हुन्छ।
र सन नेपालसँग पहिला हामी आबद्ध हुँदाखेरि जसरी हामी अघि सिद्धरामजीले पनि चाहिँ प्रस्ट्याइसक्नु भएको छ, धेरै भन्नुपर्ने केही पनि कुराहरू छैन। हामी यसरी जिल्ला जिल्ला दौडान अभियानमा कार्यक्रममा लाग्दाखेरि साँच्चै नै भन्नुपर्दा उहाँ सरहरूले पनि अहिले प्रेजेन्ट गर्नुभएको छ, हामीले गाउँ गाउँमा बुझ्ने चाहिँ त्यही हो कि ओहो मृत्युपछि बल्ल पो पाइन्छ सेवा सुविधा, अनि यो त के हो त, कसरी गर्ने त, त्यस्तै खालको थियो हामीलाई पनि। हामी पनि टोटली अननोन नै थियौँ कि अनि हामीले कसरी बुझाउने होला होइन, कसरी चाहिँ कन्भिन्स गर्ने होला। सबैभन्दा ठुलो पार्ट हो कन्भिन्सिङ पार्ट हो। र यसको लागि मैले चाहिँ यहाँबाट सम्झिनु पर्दाखेरि चाहिँ जति पनि अभिकर्ताज्यूहरू हुन्छ जिल्ला जिल्लामा होइन, ठाउँ ठाउँमा, अनि तपाईँको हुन्छ नि एउटा व्यक्तिलाई हामीले हाम्रो घरमा आफ्नो प्यारेन्ट्सलाई कन्भिन्स गर्न सक्दैनौँ कि कति कुराहरू, किन जेनेरेसन वाइज पनि कति कुराहरू चेन्ज भइरहेको हुन्छ। तर त्यो ठाउँमा गएर तपाईँहरू जीवन बिमा गर्नुहोस्, लगानी गर्नुहोस्, अनि आफ्टर डेथ तपाईँले सुविधा पाउनुहुन्छ भन्ने कुरालाई सिधा सरल तरिकाले बुझ्दा त मान्छे झसङ्ग हुन्छ नै। त्यसलाई कन्भिन्स गरेर यो चाहिँ एउटा भनौँ न एउटा सेभिङको चिज पनि हो भन्ने कुरा चाहिँ हामीलाई जस्ट डाइरेक्ट ब्याङ्कमा जाने या कुनै सहकारीमा जाने, सेभिङ गर्ने अथवा खुत्रुके बचत गर्ने भन्ने चिजभन्दा बाहिरको चिजमा कन्भिन्स गर्नलाई एकदमै धेरै गाह्रो छ, साँच्चै नै प्रब्लम छ। मार्केटमा गएर मार्केटिङ गर्ने चिज भन्दा it's not a joke. So त्यो कारणले गर्दाखेरि म फर्स्ट त ती अभिकर्ताज्यूहरू, ती लिडरहरूलाई धन्यवाद दिन चाहन्छु। आज हामी साँच्चै नै आज हाम्रो यहाँ चाहिँ हामी एकदमै सुटेड बुटेड भएर बस्न सक्ने अवस्था बनाउने व्यक्तिहरू चाहिँ उहाँहरू हुनुहुन्छ है, हो कि होइन भन्नुहोस् त? एग्री गर्नुहुन्छ यो कुरा? यति धेरै गाह्रो छ कि किन पनि म यहाँ भन्दैछु भने गाउँको मन छ नि सफा त छ, गाउँ वरपर ठाउँ वरपरको मनहरू एकदम सफा त छ, तर त्यो सफा मनलाई मैले यतिकै लिन सक्छु भनेर सोच्नु चाहिँ क्षणिक मात्र हुन्छ कि त्यो लङ लाइफ जानको लागि, पछिसम्मको जानको लागि, जस्तो हामी मेरी बासैमा काम गर्दा कति हामी बिच ग्याप थियो र पनि अहिले पनि हामीले कलाकारितामा फेरि ब्याक टु हाम्रो कलाकारिताको लाइफ फर्केर आउँदाखेरि अहिले जुन हामीले बाल एउटा समृद्ध त्यो बच्चाहरूको लागि ल्याएको जुन एउटा बिमाको त्यो प्याकेज छ, ती बच्चाहरू भनेको सायद उहाँहरूले टेलिभिजनमा मेरी बासै अहिले हेर्नुहुन्न होला। त्यो बेलाको जुन बेला हामीले काम गरेको मेरी भाषा त उहाँहरूले हेर्न पाउनु भएको छैन, तर उहाँहरूले रिभाइज गरी गरी पुरानो सिरियल हेरेर हामीलाई मनमा बसाउनु भएको छ। यसको मतलब के हो भने गाउँठाउँको माया भने यसरी पाइन्छ नि, यति जित्नुपर्छ त्यसलाई, जितिसकेपछि त्यो अमर रहन्छ, आफ्नो मृत्यु पश्चात पनि त्यसले इतिहास बनाउँछ। सो त्यस्तो खालको मिठो माया ठाउँ ठाउँमा गएर पाउनुपर्छ र सन नेपालले पनि त्यसरी नै हामीले जसरी कलाकारिता मार्फत चाहिँ एउटा किसिमको दर्शकको माया पायौँ, यो सन नेपाल कम्पनीले पनि सातौँ होइन सत्तरीौँ वर्ष, 700 वर्ष, हजारौँ वर्ष हामी नरहे पनि हाम्रा अपकमिङ जेनेरेसनहरूले चाहिँ हाम्रो चाहिँ यो सन नेपाल कम्पनीलाई त्यसरी अगाडि बढाउँदै लगोस्, इन्टरनेसनली यो कम्पनी चाहिँ चिनियोस्, यसले पहिचान बनाओस्। यही नै भन्न चाहन्छु। आज म सद्भावना दूत रहिराख्दा पनि जीवनभरि जतिसम्म सक्छु यसको सद्भावना दूत भइराख्न पाइयोस्, यसलाई यसरी नै प्रचारमा लैराख्न पाइयोस्, हामी जोडी यसरी नै तपाईँहरूको साथमा अगाडि बढ्न पाइयोस्, यही नै कामना गर्न चाहन्छु। र कतिले के किसिमको एक्सपेक्ट गर्नुभएको थियो होला, मेरो मनमा लागेको कुराहरू यति नै छ। दुई शब्द भन्नुभएको थियो, अलि दुई चार शब्द बढे। Again thank you so much मलाई यो अपर्च्युनिटी दिनुभएकोमा। सी you guys, धन्यवाद।
उहाँलाई बोल्न लगाए नि उहाँ तयार हुनुहुन्न थियो, तर महिलाहरूलाई तयारी नै चाहिँदैन कि। एकपटक फेरि जोरदार ताली। एकदमै राम्रोसँग उहाँले आफ्नो एक्सपिरियन्सहरू पनि हामीलाई सुनाउनु भयो र साथमा जीवन बिमा बुझाउन साँच्चै नै कठिन छ, तर जसले बुझ्छ उसले आफ्नो जीवन ढुक्कसँग बाँच्छ भन्ने कुरालाई पनि हामीले जोड दिनुपर्छ होला। अब यो भन्दै गर्दा हामीले सन नेपाल लाइफ इन्सुरेन्स अन्तर्गत CSR जुन हामीले सामाजिक दायित्व वहन गर्नुपर्ने हुन्छ, त्यो जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ, त्यो अनुरूप अर्को एउटा कार्य पनि आज गरिरहेका छौँ। हामीले वैदेशिक रोजगारीमा जानेहरूको योगदानको कदर गर्दै उहाँहरूको सम्झनामा एउटा भिडियो गीत तयार गरेका छौँ। त्यो गीत पनि सार्वजनिकीकरणको कार्यक्रम रहेको छ। त्योभन्दा अगाडि अघि नै हामीले पहिलो सत्रमा नै केही कर्मचारीहरूलाई जसले 7 वर्षसम्म आफ्नो योगदान दिनुभयो संस्थालाई प्रगति गर्न, उत्तरोत्तर अगाडि बढ्नको लागि, उहाँहरूलाई सम्मानित गरेका थियौँ। त्यही मध्येको एकजना व्यक्तित्व कार्यक्रम स्थलमा आइपुग्नु भएको भनेर मैले सूचना प्राप्त गरेको छु। काठमाडौँ ब्रान्चका श्री चुडामणि सुवेदीज्यू, उहाँलाई सम्मानित गर्नको लागि म पुनः यस संस्थाका CEO Shri राजकुमार अर्यालज्यूलाई अगाडि आमन्त्रण गर्न चाहन्छु र कदरपत्र र खादालाई तयारी अवस्थामा राखिदिन सहयोगी मित्रलाई अनुरोध गर्न चाहन्छु। 7 वर्षसम्म आफ्नो सेवा मार्फत कम्पनीलाई यसै गरी हाम्रो माझमा आइपुग्नु भएको छ श्री प्रदीप गौतमज्यू, कर्पोरेटबाट हुनुहुन्छ। प्रदीप गौतमज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु र यो सम्मान स्वीकार गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। आमन्त्रण गर्न चाहन्छु। उहाँलाई हेर्ने मेरो स्वइच्छा पनि भर्खरै पुरा भएको छ। रचनाजी, कृपया अगाडि आइदिनु होला र यो सम्मान ग्रहण गरिदिनु होला। यहाँहरू तिनैजनालाई कार्यक्रम स्थलमा आफ्नो व्यस्तताका बावजुद ढिलो आइपुग्नुभयो, तर सम्मान स्वीकार गर्न, ग्रहण गर्न आइपुग्नु भएकोमा पुनः धन्यवाद हामी ज्ञापन गर्न चाहन्छौँ। सेवा गरी योगदान पुर्याउनु भएको व्यक्तित्वहरू हाम्रो माझमा हुनुहुन्छ। प्रदीप गौतम यति बेला स्टेजमा हुनुहुन्छ कर्पोरेट तर्फका, उहाँलाई हामी सम्मान गरिरहेका छौँ, कदर गरिरहेका छौँ उहाँको योगदानको। र यसपछि अब स्टेजमा उक्लनुहुनेछ रचनाजी, रचना घिमिरे कर्पोरेटबाट हुनुहुन्छ उहाँ पनि। उहाँलाई पनि पुनः हामी धेरै धेरै बधाई भन्न चाहन्छौँ र यहाँको कर्म मार्फत, सेवा मार्फत, श्रम मार्फत संस्थाले 8औं वर्षमा थप प्रगति गर्ने विश्वास पनि हामीले लिएका छौँ। र यो सम्मान कार्यक्रममा साथ दिनुभएकोमा म यस कम्पनीका CMO Shri Ganesh चौलागाईज्यूलाई पनि धन्यवाद भन्न चाहन्छु। साथमा CEO सरलाई पुनः बारम्बार स्टेजमा आमन्त्रण गरिरहेको छु। सरलाई अलिकति आज कष्ट भएको छ, यद्यपि सरको हरेक आगमन विशेष भइरहेको छ, यसको लागि म CEO sir Shri राजकुमार अर्यालज्यूलाई अनुरोध धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र यसपछि मैले अघि भर्खरै भन्दै थिएँ, हामीले जो वैदेशिक रोजगारमा हुनुहुन्छ उहाँहरूको लागि भनेर एउटा जागरण अभियान अन्तर्गत भनौँ अथवा सामाजिक दायित्व अन्तर्गत एउटा भिडियो गीत, सन्देशमूलक गीत तयार पारेका छौँ। यो सार्वजनिक पनि आज गर्दैछौँ। पुनः म CEO सरलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। र यो गीत, यो जुन सन्देशमूलक भिडियो रहेको छ, यसमा आवाज रहेको छ श्री प्रकाश सपुतज्यूको र मिलन लामा लगायतका कलाकारबाट छायाङ्कन पनि गरिएको छ यो गीतलाई। र साथमा म यो ह्यान्डओभर गर्नको लागि पहिला त आनन्द श्रेष्ठज्यू हाम्रो माझमा हुनुहुन्छ। आनन्द श्रेष्ठज्यू, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यो गीत या भनौँ यो भिडियो गीत जुन रहेको छ सन्देशमूलक, हामी नेपाल वैदेशिक रोजगारी व्यवसायी सङ्घका अध्यक्ष श्री राजेन्द्र भण्डारीज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ र उहाँलाई हस्तान्तरण गर्ने एउटा कार्य पनि यति बेला हुन गइरहेको छ। सन नेपाल लाइफ इन्सुरेन्सले अरू विषयहरूलाई त साथ दिँदै आएको छ नै, आफ्नो योजनामा आबद्ध गरेको छ नै, विशेष फोकस गर्दै आइरहेको छ वैदेशिक रोजगारीसँग सम्बन्धित बिमालाई, किनकि सरकारले पनि वैदेशिक रोजगारीमा जानेहरूका लागि भनेर बिमा नै बाध्य ह्यान्डओभर हुँदैछ। मलाई लाग्छ मेबी it's a remote. यस कम्पनीका प्रमुख कार्यकारी अधिकृत श्री राजकुमार अर्यालज्यूले यति बेला नेपाल वैदेशिक रोजगारी व्यवसायी सङ्घका अध्यक्ष श्री राजेन्द्र भण्डारीज्यूलाई यो ह्यान्डओभर गरिरहनु भएको छ, जुन भिडियो हामी हेर्न पनि पाउँछौँ। मलाई लाग्छ आनन्द सरले टाउको हल्लाइसक्नु भएको छ र यो म्युजिक भिडियो अब सार्वजनिकको क्रममा पनि रहेको छ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। र सन नेपाल लाइफ इन्सुरेन्सले अबको भविष्य वैदेशिक रोजगारमा जाने नेपालीहरूका लागि विभिन्न कार्यक्रमहरू, योजनाहरू ल्याउनु। यो गीतमा आवाज रहेको गायक प्रकाश सपुतज्यूले पनि हामीलाई केही भिडियो सन्देश पठाउनु भएको भनेर मैले जानकारी पाएको छु। त्यो प्ले गर्नेछौँ र त्यस लगतै हामीले म्युजिक भिडियो पनि हेर्न पाउनेछौँ। सरहरूलाई धेरै धेरै धन्यवाद, सिइओ सरलाई र यसै गरी हाम्रो यति बेला यहाँ स्टेजमा आइपुग्नुभएका सम्पूर्ण व्यक्तित्वलाई धेरै धेरै धन्यवाद।
नेपालीहरूको सुरक्षा र स्वास्थ्यको विषयमा सनलाइफ नेपाल र पार्कसँगको सहकार्यमा हामीले निर्माण गरेको म्युजिक भिडियोको आज असोज 6 गते विशेष समारोहबीच सार्वजनिक हुँदैछ। विशेष कारणवश म सो कार्यक्रममा उपस्थित हुन सकिनँ। कार्यक्रममा उपस्थित तपाईँहरू सबैजनालाई मेरो तर्फबाट र हाम्रो गलबन्दी प्रोडक्सनको तर्फबाट हार्दिक हार्दिक स्वागत एवं धन्यवाद व्यक्त गर्न चाहन्छु र यो सहकार्यको लागि पार्क र सनलाइफ नेपाललाई धन्यवाद दिन चाहन्छु। वैदेशिक रोजगारीमा रहनुभएका सम्पूर्ण नेपालीहरूको स्वास्थ्य र सुरक्षाको विषयमा हामी सबैजनाले गम्भीर भएर सोच्न जरुरी छ र यो म्युजिक भिडियो सार्वजनिक भएपछि यसलाई सेयर गरेर सबै नेपालीहरूमाझ पुर्याइदिनु हुनको लागि आग्रह पनि गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
नमस्कार दाइ,
ओहो भाइ,
कतिको छुट्टीमा हो दाइ?
अब नफर्किने भाइ, पुग्यो विदेश। अनि भाइ कता गयो?
म पनि विदेशकै चक्करमा हो दाजै, पासपोर्ट बुझाएर आएको काठमाडौँ।
जो पनि विदेश, जो पनि विदेश, यतै के गरे अब हुन्थ्यो।
गर्न त खोजेको दाइ, जे गर्न पनि पैसै अघि सार्नु पर्ने रहेछ। अब विदेशबाट फर्केर राम्रै भएछ भने यतै केही गर्ने विचार छ दाइ। अनि कस्तो रहेछ त दाइ विदेश? यसो दाइको अनुभव सुन्न पाए भाइलाई काम लाग्थ्यो।
सुनाउला नि भाइ, बाटो लामै छ, यसो गीत गाउँदै गफसफ गर्दै बाटो काटौँला नि भाइ।
गाम त दाइ एउटा।
सुनाउँदा झै परदेशको कथा व्यथा मलाई, मै पनि त हिँडेको छु मनै नलाई नलाई। के गरेर खाने देशमा छैन रोजगारी, के के भोग्नु पर्छ होला सात समुद्र पारी। दाजै जानै पर्यो लाहुरा, बन्नै पर्यो मजदुर। दाजै जानै पर्यो लाहुरा, बन्नै पर्यो मजदुर।
अनि भाइ कुन देश कस्तो काममा जान लाग्यो?
जुन देश जस्तो काम भए पनि हुन्छ भनेको छु दाजै, जति सक्दो छिटो विदेश पुग्नु छ, देशको परिस्थिति यस्तै छ।
त्यसो भनेर हुँदैन भाइ, अलि सोचेर विचार पुर्याएर जानुपर्छ भाइ, न त धेरै दुःख पाइन्छ।
भिजिट भिसा वर्किङ भन्दै फकाई फुलाई लाग्छन्, विदेश पुग्नु भन्दा अघि देशमै ठग्न सक्छन्। नक्कली काम कागजात दलालको फन्दा, जोगिनु है पाइला पाइला हुन्छन् ठगी धन्दा। ए भाइ सके नजाऊ लाहुरा, बनाऊ देशमै मजदुर। ए भाइ सके नजाऊ लाहुरा, बनाऊ देशमै मजदुर। भाषा सिप केही नसिकी जाँदा दुःख साह्रै, सकिन्न केही गर्न भुल्न रक्सी पिउँदा धेरै, राति सुत्छन् बिहान मृत्यु आँखै अघि मेरै। काम खानपान तातो चिसो ख्याल नगर्दाखेरि टुट्छ सपना आफ्नै घर देश फर्किँदैनन् फेरि। ए भाइ सके नजाऊ लाहुरा बनाऊ देशमै मजदुर। ए भाइ सके नजाऊ लाहुरा बनाऊ देशमै मजदुर।
ए भाइ, विदेशमा मैले त धेरै कुरा पो देखेँ त। बाटो काट्न नजानेर ज्यान गएको, भाषा नजानेर दुःख पाएको, अनि समयमा पानी नखानाले, समयमा पिसाब नफेर्नाले, सानो रोगलाई पनि ख्याल नगर्दा ठुलो बिमार लिएर फर्केको, अनि होमसिकले डिप्रेसनमै गएको, के के हो के के हो। विदेशको ठाउँमा सबै आफूले भने जस्तो सोचे जस्तो हुँदैन भाइ, तर आफूले पनि ख्याल गर्नुपर्ने कुरा धेरै छन्। ल भाइ, अन्तिममा फेरि एउटा सुनाउन त।
विदेश जाने रहर होइन बाध्यताले लान्छ, ख्याल गर्ने छु तन र मनको पिरैले ज्यान जान्छ। धन्यवाद छ नै हजुरले सम्झाउनु भो कुरा, काम गर्ने छु यस्तै कुरा ख्याल गरेर पुरा। दाजु जानै पर्यो लाहुरा बन्नै पर्यो मजदुर। दाजु जानै पर्यो लाहुरा बन्नै पर्यो मजदुर।
नजाऊ परदेश देशमै गर केही, सुख दुःखमा खाम्ला जे छ केही। गएको परदेशी फर्की आए हुन्थ्यो, यो मन किन रुन्थ्यो।
सँगसँगै हामीले गत वर्षको संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत वैदेशिक रोजगारीमा जाने ठुलो नेपाली समुदायका हाम्रा दाजुभाइ दिदीबहिनीहरू र विदेशमा गइसकेपछि अथवा जानुभन्दा अगाडि भोग्नुपर्ने जोखिमका सम्बन्धमा हामीले न्यूनीकरण गरेर मानव मूल्य बढाउन सक्ने अपेक्षासहित हामीले जुन भिडियो बनाएका थियौँ त्यो पनि हामीले सार्वजनिकीकरण गऱ्यौँ। आजको यस समारोहका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू तथा यस कम्पनीको शुभारम्भदेखि नै हाम्रो ब्रान्ड एम्बेसडरको रूपमा निरन्तर रहनुभएका सीतारामजी, कुञ्जनाजी, हाम्रो विशेष अतिथिज्यूहरू, वैदेशिक रोजगार व्यवसायी महासङ्घका अध्यक्ष राजेन्द्र भण्डारीज्यू, महासचिवज्यू, हामीले यस मानेमा पनि उहाँहरूलाई यहाँ आमन्त्रण गरेका थियौँ कि हाम्रो यो वैदेशिक रोजगारीमा जाने प्रक्रियालाई हामीले व्यवस्थित मात्र गर्न सक्यौँ, जोखिम घटाउन सक्यौँ भने यो मानव कल्याणको राज्यले गर्ने काम र एउटा यो चाहिँ विधि सम्मत किसिमबाट अगाडि बढ्न सक्छ। त्यसकारण हामी उहाँहरूसँग सहकार्य गर्नुपर्छ भनेर हामीले जुन बनाएको हाम्रो म्युजिक भिडियो थियो, त्यो भिडियोलाई यसलाई अगाडि बढाउनुको लागि र उहाँहरूको पनि कन्सर्न रहने हुँदा सामूहिक रूपमा नै हामी अगाडि बढौँ भनेर पनि हामीले अनुरोध गरेका थियौँ। उहाँहरू आइदिनु भयो, यसको लागि पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि हामीले ह्युमन वेलफेयरको पार्टमा र मानव कल्याणको पार्टमा गर्न सक्ने धेरै कुराहरू हुन्छन्, हामी सहकार्य गरेर नै अगाडि बढ्नेछौँ। हाम्रो यो भिडियो निर्माण गर्ने कार्यमा हाम्रो आनन्दजीले संयोजन गरिदिनु भयो, प्रकाशजीले यसलाई मटेरियलाइज गरिदिनु भयो, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सन् नेपाल लाइफ इन्सुरेन्स कम्पनीको स्थापनादेखि आजसम्म आइपुग्दा हामीलाई मार्गदर्शन गर्नुहुने नियमनकारी निकायहरू, हाम्रो सञ्चालक समिति, हाम्रा अनि साथीहरू जसले जहाँ जहाँबाट हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा मार्गदर्शन दिनुभयो र हामी आजको यो मुकाममा आइपुग्न सक्यौँ, उहाँहरूलाई म स्मरण गर्न चाहन्छु, कृतज्ञता प्रकट गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। हाम्रो पक्कै पनि हामी यहाँ सन नेपाल लाइफको काठमाडौँ उपत्यकामा भएका साथी कर्मचारी साथीहरू छौँ। धेरै साथीहरू हाम्रो अभिकर्ता साथीहरूलाई हामीले समेट्न सकेका छैनौँ। आगामी दिनमा हामीले सबै साथीहरूसँग यसै गरी सहकार्य गर्दै अगाडि बढ्ने पनि म जानकारी गराउँछु। स्थापनादेखि आजसम्म सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीले सार्वजनिक रूपमा र कमिटमेन्ट गरेर सार्वजनिकीकरण गरेर हामीले हाम्रा कार्यक्रमहरू गरेका थिएनौँ। यस मानेमा पनि आज हामी सातौँ वार्षिक उत्सव मनाइरहँदा हामीले मिडियाकर्मी साथीहरूलाई पनि साक्षात्कार गरेर हाम्रो कुराहरू भनेर र हाम्रा कमिटमेन्टहरू हामीले सार्वजनिक रूपमा उद्घोष गरेर अगाडि बढ्ने प्रयत्न गरेका छौँ र मिडियाका साथीहरूलाई पनि हामी सधैँभरि स्मरण गर्न पनि चाहन्छौँ र उहाँहरूसँगको सहकार्यको पनि हामीले निरन्तर अपेक्षा गर्छौँ। यो चाहिँ सेवामूलक कुराहरू, वित्तीय सेवा सेवामूलक कुराहरू भनेको जहिले पनि सहकार्यमा आधारित हुने कुराहरू हो। एक पक्षले मात्रै लिड गर्दाखेरि अथवा एक पक्षले मात्रै म गर्छु भन्दै जाँदाखेरि त्यो चाहिँ सेवामूलक नभएर त्यो अरू कुनै कुरा हुन जान्छ। सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी हामी भ्याल्यु ओरिएन्टेड सर्भिसमा, क्वालिटी सर्भिसमा, इथिकल बिजनेस प्र्याक्टिसमा विश्वास गर्छौँ, जुन हामीले हाम्रो मिसन, भिजन, गोल हामीले स्पष्ट रूपमा उल्लेख गरेर अगाडि आएका छौँ। यस मानेमा पनि आजको यो कार्यक्रम पृथक छ। हामीले मिडियाका साथीहरूलाई, हामी पनि तपाईँहरूकै सहयात्री हो, तपाईँहरू पनि हामी सँगसँगै सहयात्री हो, हामी एउटै रथको दुई पाङ्ग्रा हौँ र हामी सहकार्य गरेर हामी अगाडि बढ्यौँ भने मानव जीवनमा हामीले कल्याणकारी कामहरू गर्न सक्छौँ र यो उद्योगको, जीवन बिमा उद्योगको जुन लक्ष्य हो त्यो लक्ष्यमा हामी पुग्न सक्छौँ र हाम्रो कारणले चाहिँ हामी समग्र उद्योगलाई पनि हामीले निर्देश गर्न सक्छौँ, मार्गनिर्देश गर्न सक्छौँ अथवा हामीले त्यसलाई डोर्याउन सक्छौँ भन्ने अपेक्षासहित मिडियाका साथीहरूको पनि हामीले भूमिका खोजिरहेका छौँ। र सँगसँगै अघि मैले मेरो साथीहरूबाट, व्यवस्थापनका साथीहरूबाट कन्फर्म गरेँ, हामी मिडियाका साथीहरूसँगको जुन समीप्यता हो त्यसलाई अगाडि बढाउनको लागि र हाम्रा गतिविधिहरूलाई पारदर्शी रूपमा अगाडि बढाउनका लागि हामीले त्रैमासिक रूपमा बुलेटिन प्रकाशन गर्ने हामीले तयारी गरेका छौँ र प्रत्येक 3 महिनामा हामीले हाम्रो बुलेटिन मार्फत पनि हाम्रो साथीहरूलाई हामी सहकार्यका लागि, हामी अगाडि बढ्नका लागि यसमा निरन्तर हामी साक्षात्कार गर्छौँ भन्ने कुरा म जानकारी गराउन चाहेँ। आज हुन त हामी धेरै साथीहरू छैनौँ होला, सबै छैनौँ, र जो छौँ हामी सिम्बोलिक मात्रामा छौँ, जति छौँ यति पर्याप्त छौँ जस्तो लाग्छ। हामी सबकन्सियस लेभलबाट माथि उठेर हेऱ्यौँ भने हामीले गर्न सक्ने कुराहरू धेरै छन् र सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीले दीर्घकालीन एउटा रणनीतिका साथ भोलि आजको 10 वर्षमा हामी कहाँ पुग्ने, आजको 20 वर्षमा हामी कहाँ पुग्ने भन्ने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ र त्यसै रणनीति मुताबिक हाम्रा योजनाहरू हामीले सार्वजनिक पनि गऱ्यौँ र केही कुराहरूमा हामीले कमिटमेन्ट पनि गऱ्यौँ। यो सन नेपाल लाइफको भन्दा पनि प्रमुख कार्यकारी अधिकृतको रूपमा मेरो भन्दा पनि हामी सबै कर्मचारी साथीहरूको कमिटमेन्ट पनि हो। हामीले आइएसओ अडिटको कुरा गऱ्यौँ, आइएसओ स्ट्यान्डर्ड मेन्टेन गरेर जाने कुरा गऱ्यौँ। यो किन आवश्यक छ भने आज विश्वव्यापी रूपमा बिमाको नियमनका मापदण्डहरू जोखिममा आधारित भएर अगाडि बढेका छन्। हामीले गरेको कुरालाई हामीले थाहा पाएर गर्नुपर्ने, हामीले जानेर गर्नुपर्ने, हामीले बुझेर गर्नुपर्ने भन्ने कुराहरू छन्। अब जोखिममा आधारित व्यवसायलाई, जोखिममा आधारित हाम्रो स्ट्यान्डर्डहरूलाई हामीले पालना गर्नका लागि सबैभन्दा पहिला त हामी आफै जोखिमीकृत छौँ कि छैनौँ? हामी आफूले चाहिँ जोखिम केन्द्रीकृत गर्ने, एकीकृत गर्ने र काम गर्दा चाहिँ हामीले जोखिममा आधारित व्यवसाय गर्छौँ भनेर भन्ने कुरा सुहाउँदैन भने त्यो कुरालाई हामीले नै लिड किन नगर्ने, हामीले नै त्यो प्रतिबद्धता किन नगर्ने भनेर हामीले आइएसओ अडिट गर्ने कार्य सम्पन्न गरेका छौँ। अघि धेरै कुराहरू भयो, मिडियाका साथीहरू कति आउनुभएको थियो, कति आउनुभएको थिएन। त्यसमा हामीले भोलिका दिनमा पनि साक्षात्कार गर्ने, छलफल गर्ने कुराहरू गर्ने नै छौँ। यो हामीले किन गर्नु परेको भन्ने सम्बन्धमा हामीले हेऱ्यौँ, कोभिडको जुन महामारी आयो, कोभिडको महामारीपछि विश्वव्यापी रूपमा वित्तीय क्षेत्रका सर्भिसका नेचरहरू चेन्ज भए, विद्युतीय माध्यमबाट सेवा प्रवाह गर्ने कुराहरू अगाडि बढ्यो। मान्छेलाई बुझ्न चाहने र बुझ्न खोज्ने मान्छेहरूलाई धेरै कुराहरू बुझ्नका लागि इन्टरमिडिएरिजहरू तपाईँको केन्द्रित भयो र आजको दिनमा हामी विद्युतीय माध्यमबाट हाम्रा सेवा प्रवाह गर्न सकेनौँ र त्यता हामी लक्षित हुन सकेनौँ भने भोलि हामी रहने ठाउँ काहीँ पनि हुँदैन भन्ने कुरामा हामीले महसुस गऱ्यौँ र जोखिममा आधारित व्यवसायबाट हामीले प्रारम्भ गर्नुपर्छ भनेर हामीले आइएसओ अडिट गऱ्यौँ। अघि हाम्रो विज्ञ साथीले किन गऱ्यौँ, किन गर्नु परेको रहेछ र यसले गर्दाखेरि के हुने रहेछ भन्ने कुरा भनेर जानुभएको छ। यसले पक्कै पनि हामीले ISO 27001 audit गरिरहँदा हाम्रो लक्ष्य त्यति मात्रै होइन साथीहरू, हाम्रो लक्ष्य चाहिँ 31001 हो है। Risk based model, risk based business model. त्यसको लागि हामीसँग हाम्रो एक्चुअली साथी हुनुहुन्छ हाम्रो रोशनजी, रोशनजीले यसलाई लिड गर्नुहुन्छ भोलिका दिनमा। र हामी पक्कै पनि यो स्ट्यान्डर्ड न्यूनतम ISO 27000 जुन हामीले इन्फर्मेसन डाटा सेक्युरिटिजको बारेमा अघि कुरा गरौँ, अघि बुझ्यौँ, त्यहाँबाट हामीले रिस्क घटाउँदै गयौँ भने अल्टिमेटली हामीले ERM framework, enterprises risk management फ्रेमवर्कमा आधारित भएर हाम्रो व्यवसाय सञ्चालन गर्नुपर्छ भनेर त्यसको तयारीका लागि हामीले यो गरेको हो। र यसले चाहिँ कर्पोरेट गभर्नेन्सको पार्टमा, गुड गभर्नेन्सको पार्टमा, रिस्क म्यानेजमेन्टको पार्टमा हामीलाई काम गर्नलाई धेरै सजिलो बनाउँछ। आजका वित्तीय सेवाहरू धेरै कम्प्लिकेटेड छ। त्यहाँ आउने जोखिम हरेक व्यक्तिमा जोखिम हुने रहेछ, हरेक प्रोसेसमा जोखिम हुने रहेछ, हरेक टेक्नोलोजीमा जोखिम हुने रहेछ, हरेक ट्रान्जेक्सनमा जोखिम हुने रहेछ। त्यो जोखिमबाट हामी बचेनौँ भने भोलि त्यो लायबिलिटी उत्पन्न हुने बेलामा त्यो लायबिलिटी इन्डिभिजुअल हुन्छ भनेर नियमनकारी निकायले भनिसकेको सन्दर्भमा हामी सिस्टमेटिक भएर र जोखिममा आधारित प्रणालीलाई अवलम्बन गरेर जानुको विकल्प छैन भन्ने मान्यतामा गरेका कुराहरू हुन्। यसलाई यसै गरी नै लिइदिनु होला। यो हामीले हिजो पनि गरेकै कुराहरू, हिजो पनि हामीले गरेकै कुराहरू हुन्। त्यहाँ नेग्लिजेन्सको मात्रा बढी थियो होला, त्यहाँ डिसिप्लिनको मात्रा कम बढी थियो होला, अथवा त्यहाँ स्किलको मात्रा कम थियो होला। हामीले त्यो तिन चारवटा कुरामा काम गऱ्यौँ भने हामीले त्यो ग्याप फुलफिल गर्न सक्छौँ। यो चाहिँ हामीले गर्न नसक्ने कमिटमेन्ट होइन, यसलाई यो गर्न नसक्ने कमिटमेन्ट होइन र त हामीसँग इच्छा शक्ति भएन भने फेरि पुरा हुने कमिटमेन्ट पनि होइन। यसमा चाहिँ हामी हाम्रो प्रोफेसनल्ली लाग्ने टिमहरू भोलिबाटै लाग्नुहुन्छ। अहिले बिहान पनि मैले हाम्रो टेक्निकल साथीहरूसँग कुरा पनि गरिसकेको छु। सँगसँगै अघि हामीले दुईवटा जीवन बिमा योजनाहरू लन्च गऱ्यौँ। आजको सन्दर्भमा हामीले हेऱ्यौँ भने जीवन बिमा योजना के हुने, पुलिङ गर्ने मात्रै हुने कि पुस गर्ने मात्रै हुने कि अथवा निड बेस हुने कि के हुने भन्ने पार्टमा पनि हामीले धेरै किसिमका रिसर्चहरू गऱ्यौँ, हामीले हेऱ्यौँ। र सबैभन्दा ठुलो डिफेक्ट हामीले के देख्यौँ भने इन्सुरेन्सलाई हाम्रो सन्दर्भमा एसेट हो भनेर कन्सिडर गर्ने समुदाय निकै सानो रहेछ। बिमा नगर्नेहरूले त इग्नोर गर्न स्वाभाविकै हो, बिमा गर्नेहरूले पनि यो लायबिलिटी हो भनेर बुझ्नु हुँदो रहेछ, एसेट हो भनेर बुझ्नु हुँदो रहेछ। हामीले काम गर्नुपर्ने वित्तीय साक्षरताको पार्टमा त्यहाँनिर हो भन्ने लाग्छ। आगामी दिनमा हामीले त्यहाँ पनि केन्द्रित गर्छौँ र इन्सुरेन्स एसेट हो, एसेट भएको कारणले गर्दा तपाईँ यसरी एसेट एकुमुलेट हुन्छ, तपाईँलाई यहाँनिर काम गर्छ भन्ने पार्टमा हामीले वित्तीय कार्यक्रमहरू, वित्तीय साक्षरताका, वित्तीय ओरिएन्टेसनका कामहरू गर्नुपर्ने रहेछ। त्यहाँ हामीले पनि सिक्नुपर्ने कुराहरू छन्, त्यहाँ हामी काम गर्दै जानेछौँ। र गत वर्ष हामीले झन्डै 100वटा तालिम गरेका थियौँ कर्मचारीहरूको लागि मात्रै। यो वर्ष पनि हामी त्यो ट्रेनिङहरू निरन्तर गर्छौँ र हामी सिकाइको प्रक्रियाबाट हामी अगाडि बढ्छौँ भनेर पनि म यो जानकारी गराउन चाहन्छु। र फरक किसिमका अघि जीवन बिमा योजनाका कुराहरू आए र एउटा चाहिँ धेरै साथीहरूले भन्नुभयो मुनाफामा अगाडि गयो, मुनाफा धेरै भयो भन्ने कुरा आयो। यो मुनाफा भनेको कुरा चाहिँ यो हाम्रो व्यवस्थापकीय स्किलको कारणले गर्दा र व्यवसायको नेचरको कारणले गर्दा हुने कुरा हो। हामी मुनाफा आर्जन गर्ने कम्पनी भन्दा पनि सस्टेनेबल ग्रोथ गर्ने र सस्टेनेबल डेभलप गर्ने कम्पनीको रूपमा अगाडि जाने। हामीले कुनै प्रोडक्ट बनाएर सप्लाई गर्ने कम्पनी होइनौँ, प्रोडक्ट बनाएर प्रोडक्ट बेचेर मुनाफा आर्जन गर्ने कम्पनी होइनौँ। हामी सेवा प्रवाह गरेर सेवामूलक क्रियाकलापबाट अगाडि बढ्ने कम्पनी भएको कारणले गर्दा सेवा प्रवाह गर्दाखेरि भोलिका दिनमा सस्टेनेबल हुन्छ कि हुँदैन, भोलि यो कन्टिन्यू हुन सक्छ कि सक्दैन, भोलि भएन भने के गर्ने भन्ने पार्टमा हामीले सस्टेनेबल मोडलमा काम गर्ने तयारीका साथ अगाडि बढेका छौँ र मुनाफाको कारण चाहिँ त्यहाँनिर गौण हुन्छ भनेर भन्न चाहन्छु। हाम्रो सेवा प्रवाह चाहिँ पहिलो कुरा हो। हामी सेवा सर्भिस इन्डस्ट्रीमा छौँ, सर्भिस इन्डस्ट्रीमा सर्भिस सेक्टरमा भएको कारणले गर्दा हामीले प्रवाह गरेको सेवा अप्रोप्रिएट छ कि छैन त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। र सँगसँगै लगानीकर्ताको हिसाबले, हामी कर्मचारीकै हिसाबले पनि मुनाफाको कुरा पनि सँगसँगै आउँछ।
यसलाई सन्तुलन बनाएर जाने हो। त्यसमा हाम्रो विज्ञ साथीहरू हुनुहुन्छ, विज्ञ साथीहरूले त्यसलाई कसरी कसरी म्यानेज गर्ने, कस्तो बिजनेस लिने, कस्तो नलिने, लियो भने के गर्ने, यो बिजनेसलाई कसरी व्यवस्थापन गर्ने, हाम्रो पर्सिस्टेन्सी निरन्तरताको योजना के हुने भन्ने पार्टमा चाहिँ विज्ञ साथीहरूले नै काम गर्नुहुन्छ। त्यसमा पनि हामीले दिमाग लगाइरहनुपर्छ जस्तो लाग्दैन। र हाम्रो मोटो चाहिँ सस्टेनेबल बिजनेस हो, सस्टेनेबल ग्रोथ हो, त्यो बाटोबाट हामी जाने हो। र यी कुराहरूका सँगसँगै हामीले केही बिमा योजनाहरू, हामीले अनुसन्धानमा आधारित बिमा योजनाहरू, डिमान्डमा आधारित, निडमा आधारित बिमा योजनाहरूको हामीले पक्कै पनि विकास गर्दै जानेछौँ। हामीसँग टेक्निकल साथीहरू हुनुहुन्छ, टेक्निकल टिमका साथीहरूले त्यो डेभलप गर्नुहुनेछ र हामी बजारीकरणका साथीहरूले त्यसलाई एडप्ट मात्रै गर्ने हो। बिमा योजनाको बारेमा साथीहरूले चाहिँ केही पनि भन्नु पर्दैन, जे आयो त्यही आयो, कुनै लक्ष्यका साथ आएको हुन्छ, कुनै कमिटमेन्टका साथ आएको हुन्छ। यो इन्फोर्समेन्ट गर्ने भन्दा बाहेक हामीसँग कुनै विकल्प हुँदैन। यो चाहिँ हाम्रो रणनीति पनि हो, हाम्रो मोटो पनि हो, हाम्रो भिजन पनि हो। यति भन्दै अब धेरै हामी समयभन्दा पछाडि पनि आएका छौँ। भन्नुपर्ने कुरा त मलाई धेरै भनौँ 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 लागेको थियो, धेरै साथीहरूले, पूर्ववक्ता साथीहरूले पनि धेरै कुरा भनिसक्नु भएको छ। आजको यो समारोहमा म धेरै कुरा भनिनँ। हामी सबैलाई, हामी सन नेपाल कर्मी सबै साथीहरूलाई आजको यो मुकाम हामीले हासिल गर्न सक्यौँ। यो एचिभमेन्टका प्रति म धन्यवाद पनि दिन चाहन्छु, गौरवान्वित छु। म गौरवान्वित भए जस्तै तपाईँहरू पनि हुनुहुन्छ भन्ने लागेको छ। र भोलिका दिनमा हामीले योभन्दा धेरै गर्न बाँकी छ, धेरै कामहरू गर्नु बाँकी छ, धेरै कुरामा खट्न बाँकी छ, धेरै कुराहरू सिक्न बाँकी छ। हामी हेरेर, बुझेर, सिकेर र हामी हाम्रो लक्ष्यका प्रति कामयाब हुनेछौँ भन्ने तपाईँहरूलाई शुभकामना पनि दिँदै म आजको यो औपचारिक समारोह, औपचारिक सेसन यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।